So hello and welcome guys, के छ हजुरहरूको हाल खबर होइन? म पाल्पाको रम्बा गाउँपालिका भन्ने ठाउँमा बस्छु, हजुरहरूलाई थाहा छ या छैन होइन? यो अझ म विशेष गरेर रम्बा गाउँपालिका पनि वडा नम्बर 1 मा चाहिँ म बसिरहेको छु। साउनको आज लगभग लगभग 18 गते भइसक्यो होइन। यहाँ पानी परिरहेको छैन। यो मैले भने किन भन्नुहुन्छ भने 3 गतेसम्म अलिअलि पानी परेको थियो, 4 गतेदेखि पानी नै परेको छैन। यहाँ अलिअलि हल्का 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 बादल गर्ने छिटा हान्ने चाहिँ भइराख्यो, आज पनि त्यो भइराखेको छ होइन। म चाहिँ अफिसमा छु अहिले, तर पानी चाहिँ अझै पनि पर्न सकेको छैन। अन्त अन्त परेको छ होला होइन। जस्तै तपाईँको यहीँ पनि तानसेन व्यापक पानी पर्छ। सरी, फोन आयो फेरि कसको। व्यापक पानी पर्छ होइन। लगभग लगभग यतातिर पनि पानी पर्छ। अहिले म अफिसमा छु, यो अफिसमा बस्ने ठाउँमा पनि आज पनि पानी पर्छ, यहाँ पनि परेको छैन पर्न, तर पर्छ है। हेर्नुहोस् है, यहाँको सिन चाहिँ बवाल छ फेरि है। यो यहाँको सिन हो, हेर्नुहोस् होइन। अब यहाँ चाहिँ ठुलो मूल जागेको छ होइन। यतातिर पानी परिराख्नु भएका हुनाले मजासँग मूल जागेको छ है। यति ठुलो मूल जागेको छ, यहाँबाट पानी मजासँग बगेको छ, खेतलाई समस्या छैन। तर जुन ठाउँ म बस्छु होइन, म बस्ने ठाउँ भने मैले भने रम्बा 1 मुगी हो होइन। त्यहाँ चाहिँ पानी नपरेको लगभग लगभग 14-15 दिन भइसक्यो। खेत लगाइसकेका छ मान्छेले, धान रोपिसकेका छन् होइन, तर पानी परिरहेको छैन। वातावरणमा यति धेरै परिवर्तन आइसकेको छ होइन। यो ग्लोबल वार्मिङले हो या अरू अन्य कुनै कारणले हो त्यो चाहिँ मलाई थाहा भएन, तर 99.9% चाहिँ ग्लोबल वार्मिङ होइन, त्यसले गर्दामा ठाउँ बेहाल छ। तर यहाँ चाहिँ मजा छ, अब शीतल पनि छ, यहाँ उताभन्दा अलिक शीतल हुने ठाउँ पनि हो है। बिरामी हेरिसक्यो, लगभग 3 भइसक्यो, बिरामी पनि हेऱ्यो। मेरो ल्यापटपमा अलिकति समस्या छ, त्यही भएर म यसो पालिकातिर गएर ल्यापटप स्यापटप बनाउने के हुन्छ अवस्था, के भएर रहेछ भनेर देखाउँछु होइन। अब किन आवश्यक छ अहिले ल्यापटप भन्दाखेरि चाहिँ फेरि हाम्रो डेली चाहिँ बिरामी त्यसबाटै चेक जाँच हुने भएका भएर हाम्रो चाहिँ अवस्था अलिकति जटिल छ। हाम्रो चाहिँ ल्यापटप नभई नहुने जस्तो हो कि भएको हुनाले छ। त्यही हुनाले यहाँको चाहिँ धानको हरियाली हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। यस्तो मजा धान छ, सिन पनि बवाल छ है। हेर्नु। अब एकजना डाक्टर साहबको मैले यसो भिडियो हेरिरहेको थिएँ होइन टिकटकमा, काठमाडौँमा भएको मान्छेको पोस्टमार्टम गर्ने कुनै पनि कारणले मृत्यु भयो भने पोस्टमार्टम गर्दाखेरि सबैको फोक्सो चाहिँ तपाईँको जुन पिङ्क कलरको हुनुपर्ने हुन्छ त्यो नभएर पुरै ड्यामेज, पुरै ब्ल्याक हुन्छ, त्यस्तो अवस्थामा छ। हरेक मान्छे तपाईँ क्यान्सरबाट यति पीडित छ, सरी क्यान्सर भन्दा क्यान्सर त छँदैछ होइन, त्यसले क्यान्सर पनि गराउँछ। अब लङ्सको समस्या होइन, लङ्सको क्यान्सर हुने भयो, विविध खालका क्यान्सर हुनु नि त, टार जमेर फोक्सो चाहिँ ड्यामेज छ भन्छन् होइन। तर यहाँमा चाहिँ त्यति समस्या चाहिँ हुँदैन। यहाँ चाहिँ हामी लगभग लगभग काठमाडौँको तुलनामा, पोखराको तुलनामा, चितवनको तुलनामा हामी केसमा छौँ, स्वच्छ वातावरणमा छौँ जानलाई होइन। अब कन्टेन्टहरू चाहिँ यहाँ हुँ गराए कन्टेन्ट हालेर खासै उयो गर्न सकिरहेको छैन होइन। त्यो गर्न अलिकति भिडियो गराइन्छ, नगराउने त्यस्तो खालको भिडियो नै गराइन्छ, तर हाल्दाखेरि है हुन्छ नि मान्छेले के भन्लान् भन्ने सोचेर क्या यसो टाउको बनाउनु पर्ने अवस्था हुन्छ होइन। त्यही हुनाले यो मान्छे के भन्लान् भन्ने नसोच्ने मान्छेले चाहिँ सोसल मिडियामा सर्टेन टाइममा चाहिँ के गर्छ भने भाइरल भइहाल्छ। तर अब यो समाजले के सोच्ने भने चाहिँ अलिकति गाह्रो हुने रहेछ। म हजुरहरूलाई चाहिँ यसो बाइकमा भिडियो बनाए पनि बनाउँछु होइन। अब म यहाँबाट चाहिँ यसो निस्किन लागेको छु, एकछिन पालिका जानु छ, पालिका गएर ल्यापटप स्यापटप दिनु छ, ल्यापटप दिएर सकेसम्म बनाइन्छ त्यहीँ बसेर होइन, बनाएर निस्किन्छु। अब बन्ने जस्तो अवस्था भएन भने चाहिँ त्यहीँ छोडेर निस्किन्छु म। त्यही हो। अब सो भिडियो हेर्दै गर्नुहोस्, म हजुरहरूलाई अब राइडिङ अवस्थामा भेट। सो गाइस, मैले चाहिँ अफिस सफिस पनि भ्याइयो होइन, फर्किँदैछु, बाटामा छु होइन। हजुरहरूलाई यसो भ्यूहरू देखाउँछु होइन। सधैँभरि आफ्नो थोपडा देखाएर मात्रै पनि भएन होइन, यस्तै छ। तर अघि पछि भन्दा पनि बर्खामा चाहिँ भिडियो बनाउन चाहिँ काइदा आउने कि होइन, सिन चाहिँ बबाल आउँछ नि त। मैले त अल्ट्रा वाइड एङ्गलमा गराएको होइन, हजुरहरूलाई सिन भ्यू देखाउनु पऱ्यो भने चाहिँ मैले अल्ट्रा वाइडमा चाहिँ भिडियो गराउँछु होइन। अल्ट्रा वाइडमा भिडियो गराएर ठ्याक्क हजुरहरूलाई देखाउँछु है। मजा सिन छ, मजाको भ्यू छ होइन, बादल गरेको छ होइन, मस्तोसँग बादलसँग हेर्ने बादल यस्तो छ, ओ my God, बादलै बादल छ होइन। पुरै पानी पर्दैन, जस्ट बादल मात्रै नि, फेरि बादल रहेछ पानी पर्छ भने चाहिँ सोच्नुहुन्न हामीले भन्ने चाहिँ हामीले सोचिसकेका छौँ होइन। त्यही हो गाइजहरू, अब अगाडिको सिनहरू हजुरहरूले इन्जोय गर्नुहोस् होइन, भ्यू इन्जोय गर्नुहोस् है मस्तसँग। म क्यामेरालाई चाहिँ स्वाट फर्काउँछु, हजुरहरूले भ्यू इन्जोय गर्नुहोस् होइन। बर्खामा देखेको सिन अल्ट्रा वाइड एङ्गलमा मस्त DJI Action 6सँग हजुरहरूले पनि जस्ट मोज हान्नुहोस् भनौँ होइन। यो अल्ट्रा वाइड एङ्गलमा छ होइन, एक्चुअली मलाई पाल्पाको बगनासकाली गाउँपालिका हो सायद यो बगनासकाली गाउँ। यो गाउँ चाहिँ मलाई बहुत मनपर्ने, औधी मनपर्ने गाउँमध्येकै एउटा गाउँ चाहिँ यो यहाँ देखिएको छ, यो गाउँ हो है। हजुरहरूले हेर्नुहोस् होइन। अब क्यामेरा चाहिँ मैले अल्ट्रा वाइड एङ्गलमा माउन्ट हान्छु अनि यस्तरी सिधा राख्छु, बाइक साइड देखिनु पनि परेन यसमा है। बाइक नदेखि पनि चल्छ क्या भिडियो त राम्रो भयो नि, तर यहाँ त मेरो त केही गरी नचल्ने भयो क्या गाइजहरू है। के अरे च्यानलै डेड भइसक्यो, 9000 सब्सक्राइबर थिए यार, च्यानल डेड भइसक्यो गाइज। अब पुरै पीडामा छु त म त, के गर्ने होइन। अब पिपल डाँडा यो गैँडाकोट 130 छ, यो अनि चितवन 1 किलोमिटर छ होइन। म त अब यत्रो लाखौँ लगानी लगाएर पनि प्रगति गर्न नसक्ने भनेको म मात्रै होला है, किन यस्तो भइरहेको छ भनेको बुझ्नु सकिसकेको छैन। तै पनि रमाइलो चाहिँ रमाइलो छ। अहिले चाहिँ बर्खामा यस्तो दामी देखिन्छ क्या होइन, यति मजा देखिन्छ होइन। I love the scene भने जस्तो क्या पुरै के यति आनन्द आउँछ डुल्न घुम्न पनि होइन। तर डुल्न घुम्नै पाइएको छैन, यहाँ फ्रस्ट्रेटेड भएर बसेको छ, टाउको दुखाएर बसेको छ, कहीँ जान ओर्न भनेको सब टोटल बन्द होइन। जति डुल्यो त्यति धेरै माइन्ड फ्रेस हुन्छ, त्यति धेरै कन्टेन्टहरू रिलिज हुन्छ क्या, त्यो कुरो थाहा। तर यो जागिरे जीवन भन्ने कि होइन, यो अर्ध जागिरे जीवन भन्ने कि होइन, लास्टकै सङ्कुचित खालको जीवनशैली छ नि त है। अब दसैँको बेलाले अगाडि बिदा लिएर घरतिर जान पाए राम्रो हुन्थ्यो भनेर हो खासमा चाहिँ, बिचमा कहीँ बिदा नलिएर टुक्क बस्नको कारण चाहिँ। के बवाल बादलले ढाकेका डाँडा काँडा छन् है, मस्त ढाकेका बादलले होइन, मस्तसँग। रक स्टेडी प्लस सकेर अब स्टेबलाइजेसन होइन, बाइकको चेन स्प्राकेट फेर्नुपर्ने छ, कुटुक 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 गर्छिन् हाम्रो चेन स्प्राकेटले, मेरो धन्नुको बेल्टले भन्नुहुन्छ, धन्नुको कमर ब्यान्डले होइन आवाज निकाली छ, त्यो चेन्ज गर्नुपर्ने छ, अब गर्न सकिएको छैन, त्यही भएर गाह्रो छ। यो चाहिँ टक्क यहाँ नास्ता पानी गर्ने ठाउँ हो है गाइजहरूले होइन। माथिको भ्यू देखिनु पऱ्यो भनेको क्या, भ्यू मस्त देखिनु पऱ्यो भ्यू चाहिँ है, अरू कुरो खल्ली बल्ली हो। उताको चाहिँ पोखरा जाने बाटो गाइजहरू होइन, यो चाहिँ अब नारायणगढ निस्किन्छ भनौँ र अब यसलाई हजुरहरूले गैँडाकोट निस्किन्छ यो ठ्याक्क भएर चितवन भनौँ न है। त्यहाँबाट अलिकति अगाडि गएपछि चितवन आइहाल्छ, तर यो चितवनै हामीले चाहिँ चितवनै भन्नुपर्छ क्या, चितवन भन्ने ठाउँमा होइन, त्यो गैँडाकोट भन्ने ठाउँमा निस्किन्छ। बाटो चाहिँ लगभग लगभग सबै ठाउँ राम्रो दामी बवाल छ है, बाटो पनि बवाल छ, सब चिज बवाल छ। कालो बादल छ तर बादल पानी परेर तर छुन सकेको छैन। म चाहिँ अचम्म परेको छु किन यस्तो भइरहेछ, के भयो यो ठाउँमा होइन भनेर चाहिँ मलाई बुझ्न साह्रै गाह्रो लागिरहेको कि, मलाई बहुत नमजा लागिरहेको। पानी झम्म पानी पर्ने, मस्त भित्र बसेर होइन, अघि पछि केही नखाए नि पानी परेको बेला चाहिँ चिया मस्त खाँदै खाँदै चिया पकौडी बनाउने, टक्क फिल्म लगाउने होइन, मस्त फिल्म हेरेर बस्ने हो बेला चाहिँ यो। पानी पर्दैन, गर्मी हुन्छ, भित्र बस्ने भने घरभित्र बस्ने गर्मी भएर बस्नै नसक्ने अवस्था छ। अब त्यो अवस्थामा अब अरू कुरा त जस्ट कल्पना गर्ने त हो नि होइन। हेर्न क्या माथिको भ्यू, एस्थेटिक भ्यू छ यहाँ, aesthetic view, heads are aesthetic view क्या। अब चाहिँ मैले आवर भन्नुको कारण चाहिँ हामी नेपालीहरू सबैको हो नि त यस्तो भ्यू चाहिँ होइन। बादल हिँडिरहेको रहेछ माथि, बादल हिँड्ने ठाउँ कहाँ पाइन्छ यार, सबै ठाउँ पैसा तिरेर आउँछन् बादल हेर्न। अब हामी यहाँ पैसा नतिरे पनि फ्रीमा हेर्न पाइन्छ, मतलबै छैन हामीलाई। फ्रीमा पाइने चिज त मान्छे महत्त्व छैन। पानीकै कुरा अहिले हेर्न, पानी भविष्यमा सबैभन्दा ठुलो युद्ध कसैको लागि हुन्छ भने त्यो पानीको लागि हुन्छ भन्ने छन् मान्छेले, र त्यो देखि पनि सकेको छ। किनकि अब अहिले हेर्नु एआईको लागि, एआई सर्भर चलाउनलाई पानी कति चाहिन्छ भनेर कुरा भइरह, तर जनताले त्यो बुझ्दै बुझ्दैनन् अथवा ग्राउन्ड लेभलको मान्छेले त्यो बुझ्दै बुझ्दैन, किनकि पहिला त्यो उनीहरूलाई पढ्नुपर्छ होइन। भोलि अहिले फ्रीको पानी 20 रुपियाँमा किनी खाइरहेको छन्, भोलि 20,000 पर्ने हुन्छ क्या, त्यो त ढुक्क हुने हो। अब त्यो दिन आउने बेलै सुध्रे ठिकै छ, होइन भने त खल्ली बल्ली यस्तै यस्तै त चल्छ, चल्नु पनि पऱ्यो होइन। किनकि सबै एकदम संवेदनशील भइगयो भने फेरि झन् ठुलो गृह युद्ध भएको जस्तै विश्वयुद्ध हुन्छ क्या। ठुला ठुलालाई फेरि साना सानाले खाइहाल्छ नि त, ठुला हात्तीलाई कमिलाले टोक्दै टोक्दै मारे जस्तै हुन्छ क्या त्यो। ठुला ठुला व्यापारीहरूलाई पछाडि फाँस्यो भने। त्यही भएर सबै शिक्षित हुन्नन्, शिक्षाको कमी हुन्छ, सबैले त्यस्तो गर्न सक्दैनन्, सबैलाई बिजी छन्, सबै बिजी छन्, कसैले पनि त्यो एकताबद्ध रूपमा गएर हिँड्न सक्दैन, सबैको फुर्सद हुन्न। सो त्यही हो गाइस। अब यार कसरी हुन्छ भाइरल हुनुहुन्छ होइन, यो यार नसकिने भयो, कन्टेन्टले त लास्ट ल्याङ गर्ने भयो होइन, फुर्सद पनि नआउने अनि काम पनि नआउने भइरह, केही गर्न सके होइन। जिन्दगीको गोटामा 27 वर्ष भइसक्यो, 27 वर्ष पनि प्रगति गर्न सकेन भने कहिले गर्ने हो भन्ने टेन्सन छ यहाँ है। अब उमेर 27 वर्ष भएर खासै टेन्सन गर्ने मान्छे होइन म होइन। छोराको बाउ हुँदाखेरि पनि मलाई टेन्सन थिएन, अब म छोरीको बाउ भइसकेँ होइन। छोरीको बाउ भएपछि पैसा कमाउनु पर्छ भन्ने चाहिँ मलाई लागिरहेको क्या। बहुत गाह्रो छ, बहुत गाह्रो छ। भोलि प्रगति छोरीले धेरै गरे पनि छोरीको बाउ भने छोरीको बाउ हो गाइजहरू है। त्यही छोरीको बाउले पैसा कमाउनुपर्छ, एनी how कमाऊ हो, तर सके छैन, पीडा त्यही कुराको छ। अब भनेर मात्रै बोलेर पनि नकमाइने, कोही त बोलेरै नाचेरै कमाइरहन्, हामीलाई चाहिँ भगवान्ले त्यो पनि दिन्नन् होइन। के गर्नु, भगवान्ले अलि राम्रै सोचेका छन् कि भनेर कुरेको, के सोचे के सोचे भगवान्ले मेरो बारेमा केही बुझ्न सकेन गाइजहरू। मैले यो क्यामेरा किन्दामा त 360 किन्नु पर्ने रहेछ जस्तो मलाई फिल भइरह होइन। किन्नु त यो पनि 360 पनि किन्ने हो, दुईवटा किन्नुपर्ने हो खासमा त। च्यानल मोनिटाइज छैन, पैसो छैन, केही छैन, कसरी किन्ने क्याले किन्ने कसम है। सेकेन्ड ह्यान्ड अस्मो पाइयो भने नि किन्नुहुन्थ्यो, Osmo 360 second hand, first ह्यान्डभन्दा पनि महँगो भन्छन् सेकेन्ड ह्यान्डलाई। यहाँ कुनै टाउको दुखाइछ कि थोर्ती नै थोर्ती नै भन्ने भए पो ओ गाईतिर ल किनिदियो भन्ने हुन्छ। यहाँ त लास्ट फ्री महँगो भन्छ नि यार। त्यो किन्नुभन्दा सेकेन्ड ह्यान्ड बरु 5-6 हजार रुपियाँ हालेर सेकेन्ड ह्यान्डभन्दा फर्स्ट ह्यान्डै किन्न राम्रो हुन जाने हुन्छ क्या। त्यही भएर गाह्रो। सो गाइस म चाहिँ अब अफिसमा आइपुग्न लागेँ होइन। एस्थेटिक भ्यू पनि हजुरलाई मैले देखाइसकेँ होइन, एस्थेटिक भ्यू होइन, एस्थेटिक फोटो खिच्ने मान्छेलाई हामी एस्थेटिक भ्यू खिचिदिन्छु होइन। बवाल झकास होला। अब बादल फाट्न लागिसकेको छ, 2 दिन पानी पर्ने भन्थ्यो, आजको दिन गइसक्यो, भोलि पनि अब यस्तै भएर जाने होला। पानी पर्दैन यस्तै हो भने, अब पानी नपरिसकेपछि अरू कुरा त अब खल्ली खल्ली भयो। अब यहाँ त सारा खेत फाटिसक्यो, कसरी हुने है। त्यो भगवान्ले चाहिँ ठुलै कारवाही गर्ला जस्तो छ यस्तो त, कुन भगवान्ले भन्ने चाहिँ थाहा भएन है। I am unknown about God.
यस्तो भएको चाहिँ मैले एकचोटि हाम्रो उतातिर पनि यस्तै भएको थियो, पानी नपरेर हाम्रो घरतिर। अनि त्यस पछाडि भ्यागुताको र मूलको पूजा गरेको थियो, भ्यागुता भएन त्यतिखेर थाहा भएन ठ्याक्कै मलाई। तर जे पनि हाम्रो एउटा कुवा थियो क्या, नाउला कुवा भन्ने थियो, त्यहाँ गएर बबाल पूजा गरेर आयौँ फर्केर। त्यसको 2-3 दिन पछाडि त यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो होइन। अब त्यो पानी पर्नु लाएर परेको अथवा पूजा गरेर परेको त्यो चाहिँ मलाई थाहा भएन। पूजा चाहिँ गरेको, पानी पनि परेको, त्यति चाहिँ मलाई याद छ है। अरू कुरा चाहिँ अब त्यति धेरै मलाई थाहा भएन। अब के अरे मन्त्रले काम गर्यो होइन, समयले साथ दियो या अरू केही घटना घट्यो त्यो मलाई थाहा भएन। तर पानी चाहिँ परेकै हो पूजा गरेर। यहाँ पनि व्यापक पूजाहरू मलाई लाग्छ। प्योर घिउ र प्योर जौ जबसम्म जलाइन्न तबसम्म पानी पर्ला जस्तो मलाई लागिरहेको छैन। अहिले त मूल फुट्ने, ठाउँ ठाउँका मूलहरू बढ्ने, मुहानहरू बढ्ने हो। त्यही मेरो अफिसको माथिको मूल अलि बढेको त्यहाँ पनि पानी सानी चार्ने गर्ने गरेर होला निश्चय पनि त्यो पानीको झरन। त्यो बाहेक अन्त कतैको मूल बढेको छैन। यहाँनिर पनि बहुत अप्ठ्यारो छ, बाटो अप्ठ्यारो छ, अनि मान्छे पनि बाटो संवेदनशील छ भनेर खासै संवेदनशील भएको अवस्था चाहिँ देखिन्न है। ल मलाई त्यहाँबाट अफिस पुग्नलाई चाहिँ 2-3 मिनट लाग्दो रहेछ। 3 यस्तो 4 मिनट, 3.5 मिनट होइन, 3.5 मिनट लाग्दो रहेछ। टाउको दुखाएको छ गाइजहरू, आज के भयो टाउको के थाहा भएन, सायद चिसो भयो कि मैले एउटा टी सर्ट मात्र लाएर अनि अब विन्ड सिटर सुइन्ड सिटर केही नलाएर गएको, अब शरीरले चिसो चिसो मान्यो कि जस्तो शङ्का लागेको मलाई, शङ्का है। अनि तर अब हेरौँ, घर गएर यसो तातो भइसकेको एक गिलास दुध खाएपछि कम भयो भने चिसोले भएको भन्नु पऱ्यो, होइन भने चाहिँ अरू केही कुरा रहेछ भन्नु पऱ्यो। सुतिसकेपछि भोलि बिहान उठ्दाखेरि ठिक हुन्छ टाउको पनि। एउटा चाहिँ फाइदा भनेको त्यही छ मेरो, जति प्रेसरले जे प्रेसर भन्नाले फेरि त्यो ब्लड प्रेसर होइन है, वर्किङ प्रेसर, अरू अरू प्रेसर होइन, हरेक कुराहरू हुन्छ नि त। जस्तो सुकै कारणले दुखेर टाउको अनि अघिल्लो दिन सुतेर भोलिपल्ट चाहिँ पुरै सन्चो हो क्या। ल गाइजहरू, म चाहिँ अफिस पनि आएँ होइन। मेरो अफिस पहिला अलि फरक ठाउँमा थियो, अहिले चाहिँ अलिक फरक ठाउँमा छ। पहिला अलि टाढा थियो, अहिले अलि नजिक छ होइन। 1-2 किलोमिटर घट्यो भने दिनमा 2 किलोमिटर घट्यो भने मेरो 2 दिनमा 4 किलोमिटर घट्छ यार होइन। वर्षको त्यही हिसाबले त म्याक्सिमम् घट्छ नि त। तेलको खपत कम हुन्छ, पैसा बचत हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो फेरि है। ल गाइजहरू, म चाहिँ अफिसमा आइसकेँ है। यो चाहिँ मेरो नयाँ अफिस हो। अफिस गएर अफिस आउने फेरि। के रे, कहाँ पाइन्छ नि स्पाइडर बोतल? यो मेरो छोरो हो है, हेर्नु यो फटा मान्छे आज स्कुल गएर रुने मान्छे। हेर, हाई गरिदेऊ त, लौ त। तिमी आज स्कुल गएर किन रोयो भन त पहिला यहाँ? स्कुलमा किन रोयो? साथी बनाउनु गएको होइन, नयाँ साथी बनाउने पढ्ने भनेर गएको होइन,
ए बाबा आइसकेपछि रोएको भन्दै ह्याङ्की भएन र यिनलाई ह्याङ्की, एउटा ह्याङ्की ल्याउनु भनेको, एउटा ह्याङ्की र एउटा पानीको बोतल पठाइदिनु।
किन रोयो? पानी बोतल छँदैछ नि, हिङ्गी के नि सिँगान आउँछ र यसको?
रोएर सिका निकालेर
तिमी सिँगान निकालेको थियौ?
पठाइदिनु भन्नुभएको थियो कि।
सो गाइज त्यही हो है, अभोइड जङ्क फुड यस्तो खानु तर पनि आज मैले खुवाइदिएको यसलाई।
ए हाई।
नास्ता सास्ता अब के गर्ने, अब स्कुल गएको आज अलिक फुल्याउनु पर्छ भनेर क्या, भोलि फेरि स्कुल जान्छ नि त, अब म भोलि यस्तो ल्याइदिउँला भनेपछि त्यो। ल सो गाइज म अफिस आइसकेँ अब होइन, बाई। भिडियो हेर्दै गर्नुहोस्, ओके।